एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम प्रकृति राम म स्वयं आफै हो राम भगवान गुरुको ज्ञान हो। पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली। हेर्नुहोस्, पृथ्वीवासी हो। अब हामीले दाइ दाइ किन झगडा गर्ने? एउटै बाउले जन्माएको आम बहिनी बहिनी किन झगडा गर्ने? भाइ भाइ किन झगडा गर्ने? सासु बुहारी किन झगडा गर्ने? आमा छोरी किन झगडा गर्ने? तँ ठुलो म ठुलो किन भन्ने? तँ धनी म धनी किन भन्ने? तैँले धेरै खाने मैले धेरै खाने किन भन्ने? हामी सबैले खानुपर्छ। हामी इन्सान मनुष्य हो, सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। त्यही भएको कारणबाट घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम म आफै हो। भगवान सास राम सबैमा छु। आफूले आफूलाई जान्नुपर्ने हुन्छ। हामीसँग काम क्रोध मोह लोभ पनि छ, माया मोह पनि छ। हामीले दुर्योधनको सोच, समाजको सोच पनि छ। व्यक्तिमा, मूर्तिमा, घटघट रूपी सर्वव्यापी सबैमा म आफैमा भगवान यो प्रकृति भगवान अविनाशी हंसको ज्ञान सद्गुरुले दिनुभएको हो। सद्गुरु कृष्णले, सद्गुरु मेरो बुबा पनि हो, गुरु पनि हो, भगवान कृष्ण पनि हो। रामलाई ज्ञान जसले दियो उही भगवान कृष्ण गुरु हुनुहुन्छ। रामलाई ज्ञान दिने अरू हुँदैन। यहाँ धेरै गुरु छन्, कुनै गुरु होइन। ठाडा टिका लाउने, तेर्सो टिका लाउने, यो पहेँलो लुगा लाउने, सेता लुगा लाउने, यो लुगा वस्त्रले भगवान्लाई चिन्न सकिँदैन। यो गिठागुठी, यो रुद्राक्ष मालाहरू भन्ने अनेक कुराहरू चाहिँ लगाउने र सर्पको साँप बेरेर हिँड्ने यो भगवान्को भक्त हुन सक्दैन। मन्दिरमा बस्ने त्रिशूल त्यो रामायणले चोरेर शिवको त्रिशूल ल्याएको हो खोसेर। त्यो त्रिशूलले हुनेवाला केही छैन। भगवान त भित्र हुनुहुन्छ, हृदयरूपी भगवान, घटघट रूपी भगवान, सर्वव्यापी भगवान, सबैमा भगवान, प्रकृति भगवान हो। यो पानी भगवान हो, प्रकाश भगवान हो, सारा सृष्टि भगवान हो, सृष्टिको रचना हो, सृष्टिकर्ता ब्रह्म अविनाशी हंसको। उनीलाई यो आँखाले देख्न सकिँदैन, भित्री आँखाले देख्न सकिन्छ, भित्री ज्ञान गुरुको ज्ञानबाट देखिन सकिन्छ। भगवान चिन्नीले भगवानको कुरा गर्छ। गुरुले म एकल पुरुष हो, प्रचारवाला हो गुरुको ज्ञानको। गुरुले सास सासमा सघाइदिनुहुन्छ। म स्वयंलाई गुरुको कृपा भएको छ। म स्वयंलाई म पहिल्यै जन्म हुँदैमा भगवानको कृपा भएको रहेछ। म स्वयंलाई थाहा भएन, गुरुको ज्ञानबाट थाहा भयो। त्यही भएकोले हामी मूर्ति मूर्तिमा कृपा छ भगवानको, हामी जान्न सकेको छैनौँ। किन जानेनौँ? यो वेद पुराण चलन चल्ती नियम कानुन वेद पुराणहरू यो राजनीतिले गर्दा हामीले जान्न नसकेको हो। त्यही भएको कारणबाट हामी दाइ दाइ लड्न हुँदैन, भाइ भाइ लड्न हुँदैन, दिदी भाइ लड्न हुँदैन, सासु बुहारी लड्न हुँदैन। बा आमाहरूलाई हेला भएको छ, दुःख भएको छ, कष्ट भएको छ। यहाँ हामीले आफूले आफूलाई जान्न सकेको छैनौँ। तँ धनी म धनी भनेर यहाँ हामी पृथ्वीको यो फस चाहिँ भगवान् सृष्टिकर्ता यो चाहिँ पृथ्वीको बीच भागमा जन्म भएर पनि, सृष्टि बनाएर पनि, जन्म भएर पनि, घटघट रूपी बामा सबैमा बसेर पनि सृष्टि बनाउँदै आउनु अझसम्म आउँदै हुनुहुन्छ। अब हामीले अब कलियुग आयो, हामीले अब काम क्रोध मोह लोभमा लाग्यौँ, त्यो होइन। यो छल कपट हामीले जाल जेल, तँ ठुलो म ठुलो, तँ धनी म धनी, तँ नेता म नेता, तँ राजा म राजा होइन। एउटै राजा हो, एउटै बाउ हो, एउटै अविनाशी हंस सास हो। राजाको वंशवासी गौतम बुद्ध राजाको छोरा हो, नेपालमा जन्मिएको हो, नेपाल राजा फस हो, सृष्टिको बीच भाग हो। यो भागबण्ड बाउले आफूलाई राख्नु भएन। यहाँ अविनाशी हंस सासले सबैलाई बाँड्दा पनि यहाँ लडाइँ झगडा भयो, केटीको नाउँमा युद्ध हुन थाल्यो। यहाँ राम्रा राम्रा केटीहरूलाई हेपिएको छ, चेपिएको छ, छिचेको छ, मिचेको छ। यो ठुलो बडा पैसा जम्मा पार्ने यो नराम्रा सोच, रामायणका सोच भएकाले यहाँ उल्पट्याङ गरिरहेको छन्। सद्गुरु कृष्ण सद्गुरुको ज्ञान हो। भगवान् राम म स्वयं आफै हो। हामीले बा आमालाई किन हेपिएको छ त? आफै हेपिएको छ, आफैले नजान्दा यो भएको हो। आफूले जान्नको लागि सद्गुरुको ज्ञान समयको महापुरुष कलियुगमा आउनुभएको छ। मनुष्य शरीरमा इन्सान मनुष्य हो। उहाँले संसारमा सृष्टिमा ज्ञान दिँदै हिँड्नुभएको छ। यो ज्ञानको प्रचार म स्वयं एक्लैले एक्लो पुरुष, एकल पुरुष निरञ्जन आनन्द म स्वयं आफै हो, सचित आनन्द। म कल्पित होइन, नक्कली होइन, सक्कली ज्ञान हो। भगवानको संसारमा छु म, यो संसारमा छैन, एकल हो म, यो संसारले एक्लो बनाएको हो। नेपालीले आफूले आफूलाई नचिन्दा हेपेको, चेपेको, थिचेको, मिचेको, लखटेको यो चाहिँ गुरुमुखी भक्त। म आफू हेपेको छैन, चेपेको छैन, लखटेको छैन, गुरुको ज्ञान छ। म भगवान् राम स्वयं सासमा म आफै हो। म गुरु भगवान् सद्गुरु कृष्णलाई भन्दा अरूलाई चिन्दिनँ, चिन्छु, तर यो ज्ञान मैले बोलिरहन पनि पर्ने कुरा होइन, आवश्यक पनि होइन। म त ध्यान गर्नेवाला हो, 3 सेकेन्ड बोल्नेवाला हो, अलख पुरुष निरञ्जन आनन्द हो। त्यही भएको कारणबाट आज नयाँ दिन 2083 आजको दिन जस्तै खुसी आनन्द हामी मिलमिलाप भएर बस्नुपर्छ, मिठो खानुपर्छ, राम्रो लाउनुपर्छ, नाच्नुपर्छ, हाँस्नुपर्छ, केही छैन। तर सत्य र असत्य छुट्याउनको लागि भगवानको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्नुपर्छ। जय सद्गुरु कृष्ण गोरखनाथ सद्गुरुनाथ, एउटै हो नाथ मेरो गुरु सद्गुरु, सद्गुरुनाथ। गुरुमुखी भक्त भगवान् राम हजुरको छोरो, अविनाशी हंसको म स्वयं नाति, म स्वयं आफै हो सद्गुरुनाथ। अरू कुनै गुरु भएमा, भगवान् चिन्ने भएमा अगाडि आऊ, चुनाव हुन्छ, नत्र सनातनी गुरु बहुमत छ यहाँ सृष्टिमा। चुनाव हुनको लागि त अर्को आउनुपर्ने हुन्छ। को विश्वगुरु मोदी हो, तयारी हौ भने, अन्त कुनै देशमा छौ भने आफै तयारी हौ। यीशु क्रिस्ट भनेको समयको महापुरुष हो। गुरु अहिले जिउँदो जाग्दो जीवित हुनुहुन्न। यीशु क्रिस्टमा किताब हो यो धर्म कर्म। म स्वयंले त केही पनि मान्दैन, केही पनि होइन, ज्ञान हो। आफूले आफूलाई जान्ने भगवान् आफूभित्र हुनुहुन्छ है। पृथ्वीवासी हो, गुम्बामा बस्ने, मठ मन्दिरमा, सबै धर्म कर्महरूमा सबै भक्तजनहरू भगवान्को हो, भगवान् खोजे हो। भगवान् आफूमै छ, कहाँ खोजेको छौ? कहीँ मस्जिदमा नि पाइँदैन, गुफामा नि पाइँदैन, मन्दिरमा नि पाइँदैन। ठाडो त्रिशूल तेर्सो टिकुल यो मरेको साँप बान्दा पनि हुँदैन, गिठा गुठी बाँधेर नि हुँदैन, तेर्सो टिका ठाडो टिका लाएर हुँदैन। सद्गुरु ज्ञान चाहिन्छ। जय सद्गुरुनाथ।